नेपालका युवाहरू पैसै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, तर तपाईँ बिजनेसमा लागेर कारमा हिँडिराख्नु भएको छ आज दाइहरू होइन?
हो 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 हो।
यसमा अलिकति खुलाइदिनुहोस् न, के रहेछ तपाईँको चाहिँ यहाँको अलिकति टेक्निकहरू?
यस्तो हाम्रो मेरो बिजनेसको पाटो नितान्त फरक छ।
जति पनि अहिले युवाहरू चाहिँ रेमिटेन्स पठाइराख्नु भएको छ टन्नै होइन, जुन पैसा त यहाँ चाहिँ रहन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हो, हजुर
लाई जति पनि अहिले नेपाली युवाहरू बाहिरतिर जाने लहर चलिरहँदाखेरि 40 जना जति रोजगार दिनु भनेको त not a joke होइन, यो सबभन्दा ठुलो कुरा हो नि त।
हजुर, हो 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 हो
मैले चाहिँ देखेको चाहिँ के भन्दाखेरि अहिले साउदी, कतार, अहिले कोरिया पनि खुलेको छ, जापानहरू थुप्रै युवाहरू जानुहुन्छ होइन। अनि नल्याउने होइन, सपोज 17-18 वर्ष बसेर चाहिँ 8-10 करोड पनि लिएर आउनुहुन्छ।
हो हो
तर यहाँ आए पश्चात चाहिँ यसरी तपाईँहरू यस्तो व्यवसाय गर्नु खोज्दाखेरि एकदमै उहाँहरू डुब्नुहुन्छ नि त, के कारणले खासमा?
हो। यस्तो हो, जस्तै विदेश गएर आएका युवाहरूको अनुभव र हामी स्वदेशमा बसेका युवाहरूको अनुभवमा चाहिँ के देखेँ भन्नुहुन्छ भने 20 वर्ष हजुरले भने चाहिँ 10 वर्ष विदेश बस्ने 15-20 करोड लिएर आउनुहुन्छ। 10 वर्ष हामी यही केरा खेती गर्दाखेरि पनि लगभग 8-10 करोड कमाइएला नकमाइएला आफ्नो ठाउँमा छ। तर 10 वर्षको पैसाको र हाम्रो ब्रान्डको पिआर चाहिँ यही फरक हुन्छ। हामीले 10 वर्ष पछाडि हामीले बजार बुझेको हुन्छौँ, गर्नुपर्ने के हो बुझेको छौँ, नाफा नोक्सान के हो बुझेको छौँ, दुःख सुख के बुझेको, उहाँहरूसँग पैसा हुन्छ तर अनुभव हुँदैन। दोस्रो कुरो, एक कोलाको थामबाट यो थामको पत्ता यो बिचबाट तपाईँको रेसा निस्केर यसको डोरी हुन्छ। यसमा चाहिँ तपाईँलाई अहिले भारतमा चाहिँ के के गर्दैछन् भने तपाईँलाई साडी उत्पादन गर्ने, पेपर उत्पादन गर्ने, ब्याग उत्पादन गर्ने।
नमस्ते, स्मी ताङसाङ गगन। आज चाहिँ एकदमै ठुलो बगान, कोइलाको बगानतिर म झापाको भद्रपुर 4तिर आएको छु। यहाँ चाहिँ 84 बिघामा चाहिँ उहाँहरूले कोला फार्म यहाँ चाहिँ गर्नुभएको रहेछ। आज धेरै टाइम म आएको थिएँ पहिला पनि एकचोटि, तर ओनरसँग चाहिँ नभेट्दा, तर आज चाहिँ प्रत्यक्ष ओनरसँग म आज यसरी कुरा गरिरहेको छु। आज चाहिँ थुप्रै जुन हाम्रो यो कार्यक्रममा चाहिँ उहाँहरूको एक्सपिरियन्स, जति पनि युवाहरू बाहिरतिर गइराख्नु भएको छ, किन गइराख्नु भएको छ, नेपालमा गर्दा नहुने हो कि भन्ने कुराहरू चाहिँ हामी गर्नेछौँ। किनभने यहाँ यत्रो ठुलो बगानमा उहाँहरूले त्यत्तिकै चाहिँ गरिराख्नु भएको छैन होला, त्यो जुन उहाँहरूको एक्सपिरियन्स छ, जुन एक्सपिरियन्स चाहिँ हामी प्रत्यक्ष यहाँ लाइफमा हामी देखाउनेछौँ भन्दै हाम्रो कार्यक्रममा हाम्रो सरलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सर,
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम र अलिकति पृष्ठभूमि पनि राखिदिनुहोस् सर।
मेरो प्रेम खड्का, म चाहिँ स्थायी बसोबास चाहिँ मेरो मेचीनगर 11, अस्थायी बिर्ता मोड, वार्ड नम्बर 5 हो। विगत 10-12 वर्ष अगाडि यो कृषिभन्दा पनि अन्य पेसामा आबद्ध रहेको छु र हालचाल चाहिँ हामीले लगभग 3 वर्षदेखि चौथो वर्षमा प्रवेश भएको छ। एउटा समूह बनाएर एउटा एग्रिकल्चर गरौँ भन्ने एउटा सामूहिक एग्रिकल्चर हामी एउटा 2-4 जना ग्रुप मिलाएर एउटा कृषि पेसामा आबद्ध भएको चाहिँ 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। 3-4 वर्षको दौरानमा तपाईँलाई अहिले नेपालमा व्यवसाय गरिरहँदाखेरि कस्तो महसुस भइरहेको छ सर?
नेपालको सन्दर्भमा चाहिँ व्यवसायमा चाहिँ जुनैसुकै पनि अझै चाहिँ भन्नुहुन्छ भने यो कृषिमा चाहिँ कस्तो देखियो भने उतार चढाव चाहिँ आइरहेछ। कारण चाहिँ किनभने छिमेकी राष्ट्र हाम्रो नजिकमा अब इन्डिया छ, इन्डियाले तपाईँको ठुलो राष्ट्रमा उत्पादन धेरै हुन्छ, पब्लिक पनि धेरै छन्। त्यस कारणले गर्दा उसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। र पनि कृषिमा गर्दा चाहिँ not bad, राम्रो छ भन्ने जुन अहिले सोचमा कृषिले केही हुँदैन, केही गर्न सकिँदैन भन्ने सोच चाहिँ अलिक फरक देखियो। अहिले यसमा आबद्ध आफै आबद्ध भएको कारणले चाहिँ अलिक फरक देखियो।
म फर्स्ट टाइम तपाईँलाई कता जोडेँ भन्दाखेरि यत्रो ठुलो 84 बिघा तपाईँ खेती गरिराख्नु भएको छ यो केराको होइन, कसरी यो प्लान चाहिँ गर्नुभयो अलिकति राखिदिनुहोस् न।
यस्तो हो, कस्तो भयो भने हाम्रो गौरीगञ्ज र भद्रपुर गर्दा 84-90 बिघा जग्गामा चाहिँ यो एग्रिकल्चर, यो कृषि, यो G9 प्रजातिको केरा हामीले लगाएका छौँ। यो चाहिँ कस्तो भने आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ यस्तो अब व्यवसाय अलिक धरातल, यो कोरोना पछाडिको व्यवसाय अलिक धरातलमा रहेको कारणले चाहिँ एउटा कफी टाइममा चाहिँ गफ गर्ने हुँदा 3-4 जना साथी के गरौँ त अब त कोरोनाले गर्दाखेरि व्यवसाय पनि अलिकति अप्ठ्यारो भयो, उठ्न गाह्रो हुन्छ, यही व्यवसायलाई मात्र आबद्ध नभएर साइड अरू केही व्यवसाय गरौँ न त भन्दाखेरि के गर्ने भन्दा त कृषिमा देखियो हजारौँ बिघा बाँझो देखिन्छ जता गयो त्यतै युवाहरू पलायन हुने अवस्था दैनिकी रूपमा छन्। मासिक 80,000 90,000 1 लाख भनेर युवा पलायन भयो भन्ने न्युज सुनिरहेछौँ, गइरहेको देखिरहेछौँ। अनि हजारौँ बिघा जग्गाहरू जताततै पनि बाँझो देखेको कारण एउटा कृषि गरौँ न त, हामीले पनि कस्तो अनुभव हुन्छ के हुन्छ गरौँ न भन्ने एउटा टिमवर्क कफी खाँदा खाँदै भएर चाहिँ तपाईँको नामै हामीले गणपति भनेर एउटा जुराएर त्यो जुन ठाउँमा कफी खाँदै थियो त्यही कफीको सपको नाम पनि गणपति भएको कारणले नामै गणपति जुराएर हामीले 3-4 वर्ष अगाडिदेखि यो अब के पेसामा आबद्ध भएका छौँ।
र आबद्ध हुँदा पनि सन्तुष्टि छौँ, फेरि फुल्ली सन्तुष्टि छौँ।
ओके, यसरी तपाईँले यो जुन यत्रो ठुलो जुन फार्म खोल्दै गर्दाखेरि कतिको गाह्रो भयो, कसरी के गरेर चाहिँ जुटाउनु भयो सरकारसँग, के निकायसँग चाहिँ केही सोर्सहरू लिनुभयो कि?
होइन, पहिलो सुरु सुरुमा चाहिँ हामीले सेटअप गर्नलाई चाहिँ पहिलो कुरो त पहिलो वर्ष हामीले जमिन बुझ्नै गाह्रो भयो। कुन जमिन कुन अवस्थामा छ, जमिनमा यो हुन्छ हुँदैन भने विज्ञ ल्याएर दुई चारजना ल्याएर अध्ययन गरायौँ। अध्ययन गराउँदाखेरि उपयुक्त छ यो जमिन माटो भन्ने कुरो उहाँहरूको सल्लाहमा हामीले गऱ्यौँ। र सरकारबाट भनेको चाहिँ नर्मली सानो कुरोमा 100% 1-2% मात्रै सरकारको सहयोग देखियो। जस्तै सरकारको सहयोगमा कहाँ फेलियर देखिन्छ हाम्रो अनुभवमा भने चाहिँ सरकारले लगानी गर्नुपर्ने बजेट हजारौँ लाखौँ करोडौँ रुपियाँ पैसा निकाल्छन्, तर त्यो कुरो चाहिँ कस्तो भने स्थानीय सरकारको मातहतबाट होस् या प्रदेश हो केन्द्र होस्, तर सम्बन्धित निकायमा नपुगेको अनुभव देखियो क्या। जस्तै कृषिमा हामी त एउटा लार्जेस्ट भोल्युममा एउटा टिमवर्क बनाएर गरेका छौँ र पनि हामीले जसोतसो गऱ्यौँ, तर नर्मल किसानले यतिको गरेर गर्नलाई धेरै गाह्रो देखियो हाम्रो अनुभवमा चाहिँ।
ओके। भनेपछि तपाईँलाई अब सफिसियन्ट रूपमा चाहिँ मलजलहरू पाइराख्नु भएको छैन तपाईँको विचारमा?
छैन। जस्तै हामीले कस्तो भने मलजल आबद्ध चाहिएको अवधिमा देखिन्न, हुँदैन। आजभन्दा लगभग लगभग 8-9 महिना अगाडिको एउटा लटमा हामीले के गर्यौँ भने छिमेकी राष्ट्र भारतबाट 2 नम्बरीमा पनि मल लिएर आयौँ। किनभने यहाँनिर सरकारले मल उपलब्ध गराउनै सकेन। अब स्टोरमा के अरे साल्ट ट्रेडिङ र कृषि खाद्यमा मल छ भन्छ, वितरण गर्दैन, वितरण नगर्दा हुने। अर्को समस्या के देखियो भने एक बोरा मल ल्याउँदा भनेको तपाईँको एकजना नागरिकताबाट एक बोरा मल, यहाँ हामीले एकचोटि मल लाउँदा 150-200 बोरा मल चाहिन्छ। त्यो त हामीले एक दिन बार बार ज्ञान केन्द्रमा पनि भने कहाँ कहाँ नगरपालिका भने हामीले एउटा ब्लक बनाएको छौँ, ब्लक आबद्धमा हामीलाई एउटा कोटा छुट्याइदियो भन्दाखेरि उहाँहरूले के भने लाइसेन्स दिन बन्द गरेको छ, लाइसेन्स दिन पाइँदैन, लाइसेन्स छैन, कहिले केन्द्र सरकारबाट कहिले सङ्घबाट लिएर आउनु भनेर भन्छन्। त्यो हामीलाई सम्भवै देखिएन।
तपाईँलाई भनेपछि गाह्रो भइरहेछ अहिले।
हो, जस्तै हामीले पैसा दिएर पनि तपाईँको खाद्यहरू, खादहरू, मल बिउ बिजनहरू उपलब्ध नभएको अवस्था छ अहिले यहाँ चाहिँ। हामीलाई मात्रै होइन भने सानो सानो किसानहरूलाई पनि त्यही देखियो कि
अनि यो सरकारले एकदमै सहयोग गरेको गर्छ भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु, जुन जति पनि अहिले सोसियल मिडियाहरूमा, त्यो चाहिँ के अलिकति गलत हो?
होइन। होइन, जस्तै हामीले पछिल्लो समय लास्ट यो फर्स्ट इयरमा अहिले चाहिँ आएर हामीले प्रदेश सरकारबाट गौरीगञ्जमा डिप बोरिङको लागि बार बार पहल गर्दाखेरि अहिले कृषि मन्त्रीज्यूको ध्यान आकर्षण भएर चाहिँ के गर्नुभयो भने कृषि मन्त्रीज्यू होइन सिँचाइ मन्त्रीज्यूलाई हामीले के अपिल गऱ्यौँ भने दाइ यस्तो यस्तो छ, यस्तो यस्तो समस्या, हामीलाई सिँचाइ अपुग भयो, 60 बिघामा सिँचाइ अपुग भयो, हामीलाई बोरिङ देऊ, हामीलाई देऊ भन्दा भन्दै अहिले लगभग हामीलाई डिप बोरिङ चाहिँ लगभग 50% काम भएको छ। 50% यो असोज कार्तिकसम्म सक्छु भन्ने प्राविधिकहरूले दिनुभएको छ। त्यो चाहिँ एउटा सरकारबाट सहयोग भएको छ। योभन्दा अगाडि हामीलाई कस्तो भने प्रधानमन्त्री कृषि परियोजना अन्तर्गतमा हाम्रो खेती परिरहेको छ। तपाईँको प्रदेश एकै ठुलो खेती बनेर सरकारले कृषि मन्त्रालय कृषि ज्ञान केन्द्रले हालिदिनु भएको छ। त्यो गर्दाखेरि चाहिँ अघिल्लो साल हामीलाई मलको लागि अनि पाइप लाइनको लागि 15 लाखदेखि 30 लाख सायद 50-50%मा 15 लाख रुपियाँ पैसा हामीले विनियोजन गर्नुभएको छ। त्यसमा अर्ग्यानिक मल अनि सिँचाइको लागि पाइप अनि दुईवटा एउटा पम्प सेट दिनुभएको थियो। अनि दोस्रो कालमा 7 लाख रुपियाँ पैसा कति आएछ प्रेम सर त्यो तपाईँहरूलाई भनेर हामीले 7 लाख रुपियाँ हामी उहाँहरूको सहयोगमा हामीले अरू 14 लाख लगानी गरेर एउटा ट्र्याक्टर ल्याएका छौँ।
ओके, तपाईँ यसरी बोल्दै गर्दाखेरि म फेरि अब सुरुवातमादेखि जान्छु, किनभने यो व्यवसाय गर्दाखेरि पक्कै पनि अब तपाईँले लगानी त थुप्रै गर्नुभयो होला होइन?
हजुर,
यो यत्रो ठुलो तपाईँले व्यवसाय गर्नु हुँदाखेरि टोटल कति जति लगानी गर्नुभयो?
ओभरअलमा अहिले हामीले दुईवटा फर्ममा गरेर लगभग 4 करोड जति लगानी गरेको छ।
4 करोड जति।
हजुर
4 करोड गरेर अब त्यसमा अब कतिजना हुनुहुन्छ यसमा तपाईँहरू?
हजुर, जस्तै हामीले 5-6 जना छौँ।
6 जना हुनुहुन्छ, झन्डै 1 करोडको उसमा गयो तपाईँ।
हजुर, ए झन्डै झन्डै 70-80 लाख रुपियाँ छ।
ए, अब त्यसरी गरिरहँदाखेरि अलिकति प्रफिटमा पनि त होला नि त अहिले।
होइन, जस्तै अहिले हामी 2 वर्ष चाहिँ हामी स्टेबलै छ। जस्तै भने 2 वर्ष हामीले यो बजार बुझ्नलाई, उत्पादन भइसकेपछि त्यो मार्केट बुझ्नलाई कस्ट अफ प्रोडक्सन जस्तो उत्पादन गर्दा कति खर्च आउँछ, जस्तै हामीले उत्पादनमा बढी लागत लाग्यो र खर्च मार्केटमा कम्ती भन्दा माइनस देखियो। त्यस कारणले यो वर्ष 2 वर्ष अबको आउने सिनारीमा चाहिँ रिटर्न आफ्नो इन्भेस्टमेन्ट रिटर्न आउने आशावादीमा छौँ।
आशामा हुनुहुन्छ।
हजुर,
योभन्दा अगाडि चाहिँ प्रफिट कुनै भएको?
प्रफिटमा थिएन, हामीले जस्ट फर्म चलेको मात्रै छ, फर्म चलाइरहेछौँ।
थुप्रै वर्कर्स पनि राख्नु भएको रहेछ होइन?
हो,
अब सबभन्दा म त के धन्यवाद दिन चाहन्छु भने तपाईँहरूलाई जति पनि अहिले नेपाली युवाहरू बाहिरतिर जाने लहर चलिरहँदाखेरि 40 जना जति रोजगार दिनु भनेको त not a joke होइन?
हजुर, हो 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 हो।
यो सबभन्दा ठुलो कुरा हो नि त होइन?
हामीले गौरीगञ्ज र भद्रपुरमा भन्दाखेरि तपाईँ दैनिकै 25-30 जना 40 जना हुन्छ। आवश्यक खण्डमा अब 2-4 दिन पछाडि हामी फेरि गौरीगञ्जमा प्लान्टेसन रिप्लान्टेसन गर्दैछौँ बिचमा, त्यसमा दैनिकै 20-25 जना लाग्छ, लगभग 15-20 दिन लागिहाल्छ। त्यसले गर्दा भनेको स्थानीयलाई, त्यहीँकै स्थानीयहरूलाई जस्तै युवाहरू चाहिँ छैनन्, जस्तो अधवैँसीहरू महिला पुरुषहरूले चाहिँ आबद्ध हुनुभएको छ, जो चाहिँ तपाईँको भारतमा गएर काम गर्ने मान्छे, उहाँ दुःख बुझ्ने मान्छेले यहाँ रोजगारी भयो भने हाम्रो गौरीगञ्जमा खुसी हुनुहुन्छ स्थानीयहरू, यहाँ पनि भाइहरू सबैजना खुसी छन्, गरिरहेछन्। तर अहिले विदेश पलायन हुने जुन एउटा प्रचलन लर्को छ नि, त्यो देखे चाहिँ जस्तै कुनै कुनै मुलुकमा होला राम्रो कमाइ भएको छ नि, युरोप, अमेरिका, अस्ट्रेलियाको जुन जुन अहिले कोरिया, जुन जापान गएका छन्, तर गल्फमा पनि लगभग लगभग महिनाको 25-30 हजार कमाउने युवाहरूलाई चाहिँ म के भन्न सक्छु भने यहीँ बस, यहीँ गएर महिनामा तपाईँलाई 25-30 हजार मेरो एउटा कुनै भारतबाट आएर काम गर्ने वर्करले लगिरहेछ, दैनिक 800 लाँदा 25-30 हजार हुन्छ तपाईँ 6 घन्टा 7 घन्टा।
हजुर। यो 20 रुपियाँ किन प्याक फुट्छ बिचमा?
अब उहाँहरूको विचारमा चाहिँ अब यहाँ गर्नलाई गाह्रो देख्नुहुन्छ, यही कार्य गर्न विदेश जानु भने चाहिँ त्यही कार्यले कम्फर्टेबल आधार मानेर उहाँहरू विदेश गइराख्नु भएको छ।
ग्रिन टिस्टा है, फुटिरहेछ। भनेपछि यसको फुटेपछि
नजान आग्रह गर्छु, गरौँ, यहीँ गर्नु पऱ्यो पहिला, गर्दै नगरेपछि त गरेको देखिँदैन नि त होइन। जब हातै हाल्दैन भने कसरी थाहा हुन्छ त कुन सामान कस्तो छ के छ भन्ने कुरो। उहाँहरूले यसमा आबद्ध कृषिलाई एकचोटि सानो सानो सिस्टमले गरौँ।
यसो भन्छ नि यहाँका के नेपालमा त काम गरौँ जुन पैसै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, तर अब तपाईँ बिजनेसमा लागेर कारमा हिँडिराख्नु भएको छ आज दाइहरू होइन, यसमा अलिकति खुलाइदिनुहोस् न, के रहेछ तपाईँको चाहिँ यहाँको अलिकति टेक्निकहरू?
हो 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 यस्तो हाम्रो मेरो बिजनेसको पाटो नितान्त फरक छ। जस्तै मेरो व्यवसाय अर्को छ पनि, जग्गा जमिनको पनि छ होइन, हाउसिङहरूको पनि छ, उता अरू पसलहरू पनि छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो एउटा सोखको हिसाबले के गरियो क्या, कसरी सोखको हिसाबले पनि गर्दा गर्दै पनि हामी छिरिहाल्यो, 2-4 करोड 5 करोडमा इन्भेस्टमेन्ट भइसक्यो।
हजुर
र अब यसलाई सोखको हिसाबले पनि गरौँ, एउटा इच्छा हिसाबले पनि गरौँ, एउटा जनचेतनामूलक कार्यक्रम जस्तो पनि भयो क्या युवाहरूको लागि।
हजुर
किन हुँदैन भन्ने कुरो प्रश्न छ नि।
हजुर।
जस्तै सबैले अब के हुँदैन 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 ठिक छ, तर पहिला गर्नु पऱ्यो, 1 साल 2 सालको दिन गर्नु पऱ्यो, अनि पो रिटर्न आउँछ त। अनि सरकारको पनि ध्यान आकर्षण हुन्छ, युवाले गर्दैछन् भनेर, गर्दै गरेको छैन हुँदैन भन्नुहुन्छ। जस्तै आज सयौँ बिजा हेर्नु, दक्षिण भेग जानु, उत्तर भेग जानु, पाहाडमा हेर्नु, घर गाउँ सबै त्यो तपाईँको बाँझो छ। एउटा पारीबाट आएर बङ्गालीले गएर एक किसी वर्षको 1-2 लाख रुपियाँ ठेका दिएर त्यही उसकै देशमा आएर हाम्रै देशमा आएर उत्पादन गरेर वर्ष 2-4 लाख रुपियाँ पैसा लिएर जान्छ। हो, यो चाहिँ अब चेतना नपुग्या हो कि अब उहाँहरूलाई उपयुक्त ठाउँ नभएर हो, नहुने हो, हुँदैन हुँदैन भ्रम भयो जस्तो पनि लागिरहेछ कि।
तपाईँको जुन अहिले यो कोला खेती गरिरहँदाखेरि होइन, जुन मार्केटको कुरा पनि गऱ्यौँ हामीले होइन, जुन मार्केट चाहिँ अझै यसलाई एक्सपोर्ट गर्नुको लागि चाहिँ हामीले चाहिँ नेपाललाई समृद्ध एक्सपोर्टबाट नै हुने हो नि त होइन, के गर्नुपर्ने हुन्छ यसको लागि?
हो, यस्तो विषयले चाहिँ अब कस्तो देख्यो भने अब रासायनिक युक्तै हुन्छ। जस्तो भने हामीले पनि अर्ग्यानिक छ भन्न मिल्दैन, किन रसायन बिना हुँदैन, मल हाल्नै पऱ्यो। यत्रो जग्गालाई अर्ग्यानिक बनाउनलाई तपाईँलाई धेरै दुःख गर्नुपर्ने हुन्छ। अब जस्तै रासायनिक नभइकन हाई क्वालिटीको प्रोडक्सन गर्न सकियो भने डिमान्ड हाई छ विश्व। जस्तै आज भारतले विश्वभर पठाइरहेछ नि त, अर्ग्यानिक नभए पनि तपाईँ रासायनिकयुक्त भयो उयो उत्पादन भयो भने त्यसले विश्व बजार पुऱ्याइरहेछ। हाम्रो पनि एउटा नीति नियममा चाहिँ के देखियो भने प्रोडक्सन गर्यो तर नियम देखिएन कि बाहिर पठाउन सक्ने। अब त्यो चाहिँ के के छ सिस्टम, झमेला कस्तो छ होइन, के के ल्याब टेस्ट गर्ने दुनियाँ गर्ने दुनियाँ हुन्छ भने उत्पादन हाम्रो यो उत्पादन र इन्डियाबाट आउने कुराको उत्पादनमा हाम्रो राम्रो देखिन्छ है, राम्रो सामान देखिन्छ। तर हामीले पठाउन किन सकेछ भने तपाईँले अहिले जोड्ने कारण चाहिँ जस्तै नीति नियम यहाँ छैन होइन। केही वर्ष अगाडि हामीले 1-1.5 वर्ष अगाडि लगभग लगभग 20-25 ट्रक खरबुजा उत्पादन गरेका थियौँ हामीले। छिमेकी राष्ट्र यहीँ तपाईँ 2-1 किलोमिटर पारी छ, हामी पारी लानलाई सक्दै सकेनौँ। तपाईँको यहाँ 25 रुपियाँ थियो, 50 रुपियाँ केजी आइसकेपछि डिमान्ड हाई थियो, हामीलाई लिएदिए भने त लान सक्यो। त्यो चाहिँ तपाईँले नेपालबाट जा, काठमाडौँबाट ल्याब टेस्ट गर, प्रमाणले एमबिसीबाट गर, गर्दा दुनियाँ लफडा 15-20 दिन लाग्यो, 15-20 दिनमा त ड्यामेज भइसक्यो। त्यस कारणले हामीले 5-7 ट्रक लगेर 25-30 लाख रुपियाँ त्यतिखेर पनि लस गरियो होइन, नीति नियमले नगर्दाखेरि। अब यसलाई उत्पादन राम्रो गरेर एक्सपोर्ट गर्नलाई चाहिँ सकिन्छ, किसानले उत्पादन दिन सक्छन्, गर्छन्। त्यसमा चाहिँ सरकारले सहकार्य गरेर यो त कारणले तिम्रो यो आवश्यक छ, यसरी गर भन्यो भने चाहिँ उत्पादन गरेर विदेश गएर केही डलरहरू चाहिँ रेमिटेन्स भित्राउने, यसले पनि टेवा पुऱ्याउँछ राष्ट्रलाई।
ओके, भनेपछि हाम्रो यो के कोला कृषि फार्ममा जस्तो यो कोलाकै खेती गरेर पनि धेरै हाम्रो स्कोपहरू चाहिँ देखिन्छ।
हो, तपाईँ यही केराबाट पनि अहिले के पछिल्लो समय के आइरहेछ भने अब कोलाबाट पाउडर बन्न सक्यो। पाउडर चाहिँ तपाईँ अहिले मेरो 10-15% अनुभवमा म्याक्सिमम् कस्मेटिकमा युज हुँदो रहेछ। अनि दोस्रो कुरो एक कोलाको थामबाट यो थामको पत्ता यो बिचबाट तपाईँको रेसा निस्केर यसको डोरी हुन्छ। यसमा चाहिँ तपाईँले अहिले भारतमा चाहिँ के के गर्दैछन् भने तपाईँले साडी उत्पादन गर्ने, पेपर उत्पादन गर्ने, ब्याग उत्पादन गर्ने अनेक गर्छ। अनि त्यसपछि रेसा निकाल्दा एउटा डस्ट हुन्छ, त्यो तपाईँ फेरि यही मल हुन्छ, डिएपी पोटासको काम गर्दो रहेछ। त्यसको रस फेरि तपाईँलाई फेरि यो हाम्रो स्प्रे गऱ्यो भने फङ्गिसाइडहरूको किरा फटेङ्ग्राको लागि दबाई हुँदैन। यहाँ खेर जाने केही छैन, तर यसलाई निकाल्न र मेटेरियल निकालेर रमा लिएर जान सकियो भने चाहिँ यहाँ केही नै हुँदैन, सुरुदेखि अन्तिमसम्म सबै युज हुन्छ, पैसै पैसा देखिन्छ।
ओके, यति धेरै स्कोपहरू रहेछ। तपाईँले यो यत्रो ठुलो फार्म खोलेर तपाईँले के सोच्नु भयो होला नि त?
होइन, आफ्नो हाम्रो भावी योजना चाहिँ अब यसलाई रमा लाने नै योजना छ। अब भर्खर अब नेक्स्ट इयरदेखि नै हामीले यसबाट केही अरू नयाँ नयाँ उत्पादन गर्ने, जस्तै तपाईँले जुट उत्पादन गर्ने, जुट उत्पादन गरिसके पछाडि चाहिँ यसको डस्टहरूलाई चाहिँ हामी अर्ग्यानिकमा लाने योजना छौँ। अब नेक्स्ट इयरदेखि नै 200-400 राँगाहरू अब गौरीगञ्जमा ठाउँ भएको कारणले चाहिँ 200-400वटा राँगा गऱ्यौँ, त्यही राँगाबाट पनि अर्ग्यानिक मलसलहरू युज हुने, यो पनि युज हुने हाम्रो भावी योजना चाहिँ राखेका छौँ। हाम्रो चाहिँ कस्तो भने पहिलो कुरो त म यही कृषिबाट कमाएर आफ्नो रोजगारी गर्नु छु भन्नभन्दाले पनि यसबाट एउटा जनचेतनामूलक गर्ने भन्ने हो। यसबाट हामीले गऱ्यौँ भन्दाखेरि अरू युवाले पनि हुन्छ कि भनेर लागेर गर्नुभयो भने एउटाले दुईवटाले चारवटाले पाँचवटाले गर्दा गर्दा एउटा विस्तार रूपमा गयो भने चाहिँ भोलि सरकारको पनि ध्यान आकर्षण हुन्छ र कृषिमा केही गर्छन् हुन्छ भन्ने कुरो युवाहरूमा पनि एउटा जनचेतना हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो। त्यस पछाडि नाफा नोक्सान भनेको त व्यवसाय, कहिले नाफा हुन्छ कहिले नोक्सान हुन्छ होइन। प्रकृतिले कस्तो सपोर्ट गर्छ त्यसमा पनि भर पर्छ। कुनै कुनै बेला प्रकृतिले हावा हुन्डरी आइदिन्छ, लड्छ, त्यसमा क्षति हुन्छ होइन। र पनि तपाईँले निमिट्याम्मै भएर फर्किनु चाहिँ पर्दैन।
ओके, मैले चाहिँ देखेको चाहिँ के भन्दाखेरि अहिले साउदी, कतार, अहिले कोरिया पनि खुलेको छ, जापानहरू थुप्रै युवाहरू जानुहुन्छ होइन। अनि नल्याउने होइन, सपोज 17-18 वर्ष बसेर चाहिँ 8-10 करोड पनि लिएर आउनुहुन्छ।
हो,
तर यहाँ आए पश्चात चाहिँ यसरी तपाईँले यस्तो व्यवसाय गर्नु खोज्दाखेरि एकदमै उहाँहरू डुब्नुहुन्छ नि त, के कारणले खासमा?
यस्तो हो। जस्तै विदेश गएर आएका युवाहरूको अनुभव र हामी स्वदेशमा बसेका युवाहरूको अनुभवमा चाहिँ के देखेँ भन्नुहुन्छ भने 20 वर्ष हजुरले भने चाहिँ 10 वर्ष विदेश बस्ने 15-20 करोड लिएर आउनुहुन्छ। 10 वर्ष हामी यही केरा खेती गर्दाखेरि पनि लगभग 8-10 करोड कमाइएला नकमाइएला आफ्नो ठाउँमा छ। तर 10 वर्षको पैसाको र हाम्रो ब्रान्डको पिआर चाहिँ यही फरक हुन्छ। हामीले 10 वर्ष पछाडि हामीले बजार बुझेको हुन्छौँ, गर्नुपर्ने के हो बुझेको छौँ, नाफा नोक्सान के हो बुझेको छौँ, दुःख सुख के बुझेको, उहाँहरूसँग पैसा हुन्छ तर अनुभव हुँदैन। हो, त्यस कारणले जस्तै कति युवा मैले पनि देखाएको छु नि त, जस्तै पैसा भएको छन्, 10-20 करोड पैसा भएको छन्, विदेशबाट जापान अमेरिकाबाट आउँछ, यहाँ के गर्ने भन्छन्, केही विकल्प देख्दैन, फेरि लास्टमा विदेश पलायन गर्छ। केही विकल्प न विदेश यहाँ केही गर्ने आँटै हुँदैन। नर्मल्ली एउटा गाडी कुदाएर नयाँ ड्राइभर जस्तो भयो कि गाडी कुदायो तर फुल्ली कन्फिडेन्ट नभएपछि ठोकिन्छ कि हानिन्छ कि लड्छ कि भन्ने हिसाब डरले फेरि विदेश, अन्तिम विकल्प विदेश पलायन नै हुनुको विकल्प रहेछ होइन। तर अलिकति रिस्क चाहिँ लिन सक्नु पऱ्यो युवाहरूले जसले पनि।
उहाँहरूले त के भन्नुहुन्छ भने नेपालमा हुँदैन, सरकारले पुरै पटक्कै सरकारबाट सरकार पक्षबाट सपोर्ट छैन होइन, त्यसले गर्दाखेरि हामी चाहिँ कुनै पनि हालतमा अमेरिकादेखि आएर पनि पैसा लिएर आउँछौँ, व्यवसाय गर्न सक्दैनौँ, हामी त उतै जान्छौँ भन्ने कुराहरू छ नि।
होइन, सरकारको नीति नियम सायद व्यवसाय गर्नेलाई, व्यापारी ठुल्ठुलो इन्भेस्टमेन्टलाई अथवा सानो व्यवसायलाई नहोला, तर सरकारको नीति नियम नहुँदा पनि जबसम्म सरकारले नीति नियम बनाउँछु अनि गर्छु भन्ने सोच राख्यो भन्दा कहिल्यै भएन नि त, होइन त। जस्तै अहिले पछिल्लो समयमा केही युवाहरू त लाग्नु भएको छ, जस्तै नीति नियम आफूले यहाँ नै इन्भेस्ट गर्ने, यो नीति नियम बनाइदियो है भन्दा स्थानीय प्रदेश सरकारमा गर्दै कराउँदै हारुगुहारु गर्दै आज नहोला तर भावी पिँढीलाई त हुने सम्भावना देखियो नि त। हामी पछाडिका सन्ततिहरूले हुन्छन् कि भन्ने, जस्तै मैले पनि हुँदैन भने मेरा छोराछोरीहरूले पनि हुँदैन भन्दै हुँदैन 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 गर्दा गर्दा नहुने देखिन्छ कि।
तपाईँको ट्रकका ट्रक निकालिराख्नु भएको छ सामानहरू होइन, यसरी चाहिँ अब तपाईँले सामानहरू चाहिँ पक्कै पनि सेल गर्नुहुन्छ होला, मार्केटहरू चाहिँ कस्तो छ अलिकति त्यसको बारेमा पनि खोलिदिनुहोस् न।
बजारको चाहिँ कस्तो देख्यो भने पोहोरको 2-3 वर्षको अनुभव मैले कहिले देखेँ भने छिमेकी राष्ट्र भारतबाट लगभग लगभग वर्षको लगभग यसलाई नेपाल सरकारको डाटा हेर्दा चाहिँ तपाईँलाई 4 करोड 4 अरबदेखि 4.5 अरब देखिन्छ, तर रियालिटीमा 15-16 अरब चाहिँ आयात हुन्छ केरा। हाम्रो उत्पादन गर्न सक्नु भन्ने जस्तै मेरो विचारमा झापा जिल्लाभरि नै केरा बगान मात्रै लाउनु भने नेपालमा खपत हुने देखिन्छ। तर अब के छ भने व्यापारीहरूलाई पनि एउटा सेक्युरिटीको हिसाबले हामीले थोरै उत्पादन छ नेपालभरिमा, 2 महिना 3 महिना सकिन्छ, 9 महिना कहाँबाट बेच्ने भन्दा त फेरि भारतका उसमा हुन्छ, निर्भर पर्छन्। त्यस कारणले भारतमा निर्भर हुन्छ। बजार व्यवस्थापन राम्रो छ, जब डिमान्ड हाई छ, गर्न सकिन्छ। गर्दाखेरि भनेको वर्षमा नहुँदा पनि जस्तै साउदी, कतार, अमेरिका र यी के अरे अस्ट्रेलिया, कोरिया बस्नेको कमाइ चाहिँ यहाँ ग्रुप मिलेर गर्नु पनि सम्भव छ।
ओके, यो खपतको कुरा गर्नुभयो नि तपाईँले, यो खपत चाहिँ तपाईँले अब यहाँनिर चाहिँ नेपालमा चाहिँ कस्तो छ भने एउटा व्यवसाय गर्दा अर्कोले पनि त्यस्तै खालको व्यवसाय गर्ने धेरै लहर छ होइन। अब एउटा जापान गयो भने सबै जापान जानुपर्ने त्यो अलिकति यहाँ छ होइन नेपालमा। त्यस्तो गर्दा फेरि अब सबैले एउटै गर्न थाले पश्चात फेरि खपत त्यो एउटै नबिक्ने हो कि?
होइन, मैले चाहिँ के भन्न चाहन्छु भने मैले यहीँ बगानबाट पनि लगभग अरूलाई बिरुवाहरू दिएर र 10-15 बिघा बिरुवाहरू लाएर बगान बनाउनु भएको छ। उहाँहरूको बिक्री पनि हामीले नै व्यापारी ठोकाइदिन्छौँ र बेचिराख्नु भएको छ। यो केरा उत्पादनमा चाहिँ के छ भने हाई डिमान्ड भएको कारणले जति गर्दा पनि त्यत्रो खपत नहोला भन्ने छैन र यसलाई चाहिँ अझै पनि सरकार लाग्ने, स्थानीय सरकार सबै मिलेर गर्ने, यसलाई अरू र मेटेरियल्स गराएर बनाउन सकियो भने अझै राम्रो खपत हुन्छ।
ओके, यो खपत चाहिँ मेनली मैले थुप्रै व्यवसायीहरूसँग कुरा गर्दाखेरि खपत कुनै पनि नेपालमा व्यवसाय गरिरहनुभएका दाइ अथवा व्यवसायीहरूलाई चाहिँ खपत गर्नै सकिएन भन्ने यस्तो कुराहरू छ होइन। तपाईँले पनि त्यही कुरा गर्नुभयो। यो खपत चाहिँ मेनली के कारणले हामीले खपत राख्न सकिन्छ, खपत गर्न सकिन्छ? एउटा चाहिँ के छ भन्दाखेरि बाहिरदेखि जुन इन्डियादेखि चाहिँ कोलाहरू चाहिँ एकदमै सप्लाई हुन्छ भन्ने कुराहरू गर्नुभएको छ नि, त्यसलाई ठप्प रोकाएर चाहिँ यसलाई अलिक विस्तार गर्दाखेरि चाहिँ नेपालमा केही समृद्ध हुँदैन र?
हो, तपाईँले भनेको चाहिँ सही कुरा हो। जस्तै आज वार्षिक 15 देखि 20 अरब रुपियाँ पैसा नेपाली पैसाहरू चाहिँ हामीले विदेशमा यही साथीहरूले विदेशबाट कमाउनुहुन्छ। आज विदेश जानुहुन्छ साथीहरू, युवाहरू विदेशमा, त्यो हाम्रो लागि कमाएर देखिनँ कि लाउनेदेखि खानेदेखि सबै अब अर्काको देशमा निर्भर भएको कारणले उहाँहरूले कमाएर यहाँ पठाउनु त्यही पैसा फेरि अरू देशमा गइरहेछ।
हजुर,
जस्तै 12 अरब रुपियाँ पैसा हामीले यति मात्रै रोक्न सक्यो हाम्रो सेक्टरबाट। जस्तै 14 अरब केरा आयात हुन्छ भने 14 अरबलाई किसानले रोक्न सक्यो, हाम्रो उत्पादनले रोक्न सकियो भने अन्य अन्य जस्तै चामलदेखि नै के कृषिमा चामल, गहुँ, तेल सेल यिनीहरू पनि रोकिसक्यो भने कृषिले राष्ट्रको चाहिँ ढिकुटीमा धेरै टेवा पुऱ्याउँछ भन्ने हाम्रो अनुभव चाहिँ देखियो यसमा।
नेपालमा चाहिँ मेनली व्यवसाय गर्नुपर्ने चाहिँ कृषि नै,
कृषिलाई नै पहिलो पहिला उत्पादनलाई जोड दियो भने अलिक त्यो हिसाबले चाहिँ केही न केही गर्न सकिन्छ जस्तो देखियो।
किनभने मैले यो किन क्वेसन उठाएँ भन्दाखेरि जति पनि अहिले युवाहरू चाहिँ रेमिटेन्स पठाइराख्नु भएको छ टन्नै होइन, जुन पैसा त यहाँ चाहिँ रहन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हो हजुर। म त साइकल भए जस्तै जस्तै नेपालले युवाहरूले विदेशबाट दुःख गरेर कमाउनुहुन्छ, यो पैसा स्वदेश हाम्रो देशमा पठाउनुहुन्छ, हाम्रो देशले चाहिँ फेरि पठाएको भने डेढा चाहिँ फेरि विदेश पठाइदिन्छ खरिदमा।
मेरो प्रत्यक्ष अलिकति उदाहरण लिनु पर्दाखेरि सपोज यहाँनिर चाहिँ हामी टेक्निकल कुराहरू चाहिँ अब जस्तो टेक्नोलोजी कुनै पनि हामीले क्यामेरै किनौँ, कुनै पनि हामीले कारै किनौँ, कुनै बाइकै किनौँ भन्दाखेरि त नेपालको पैसा त स्वतः बाहिर गयो नि होइन।
हजुर हो हो सत्य हजुर
तर तपाईँले भने जस्तै कृषि गर्दाखेरि चाहिँ अलिकति हुबहु पैसा हाम्रो चाहिँ एक्सपोर्ट गऱ्यो भने त पैसा
हो। जस्तै हाम्रो जस्तै कस्तो छ भने उत्पादनमा नहुने कुरो जस्तै पेट्रोलियम पदार्थ उत्पादन नहुन सक्ला, तर हामीलाई दैनिक रूपमा आवश्यक गर्ने जस्तै चामल कि साग सब्जीहरू, फलफुलहरू, फलफुलमा तपाईँले भने केरा स्याउहरू जति छन् यिनीहरूलाई उत्पादन गरेर विदेशबाट आउने पैसा मात्रै के अरे फलफुललाई मात्रै 50% 70% रोकिएर हाम्रो 70% पैसा नेपालमा होल्ड भयो भने अर्थतन्त्रलाई पनि राम्रो हुन्छ। उत्पादनमा जोडियो भने कि युवाहरूले पनि रोजगारी पाउँछन्। आज हेर्नु न तपाईँ प्रत्येक फ्याक्ट्रीमा जाने काम गर्ने विदेशी छन्, भारतीय छन्, बङ्गलादेशका छन्। हुँदा हुँदै तपाईँ धान रोप्नेदेखि कृषि गर्ने पनि विदेशी हो, किन स्वदेशी केटाहरू छैनन् होइन।
छैन
सरकारले प्रविधि ल्याइदिन्छ, ट्र्याक्टर जोत भन्छ, धान रोप्ने हुन्छ, भोलि काट्ने बेलामा फेरि हुँदैन। आज तपाईँहरूले धान काट्ने मेसिन लिएर इन्डियन आउँछ, केरा गोड्ने पछि इन्डियन आउँछन्। दैनिक रूपमा 800देखि 1000 रुपियाँ खाएर इन्डियनले महिनामा 25-30 हजार कमाएर उनीहरू सन्तुष्टि छन्, उनीहरूले घर व्यवहार चलाइरहेछन्, जीविकोपार्जन गरिरहेछन्। अब यही कुरामा चाहिँ हाम्रो नेपालमा चाहिँ नपुगेका हो या के महँगाइ बढेर हो, उहाँहरू युवाहरू चाहिँ विदेश जाने पलायन लड्को पैसा
भनेपछि चाहिँ तपाईँलाई होइन युवाहरू चाहिँ यसरी चाहिँ यस्तो फेसिलिटी दिँदाखेरि पनि तपाईँ व्यवसायी भएको कारणलाई चाहिँ कारण म यो कुरा सोध्न गइरहेको छु, जुन नेपालमा युवाहरू चाहिँ नटिक्नु, यसरी रोजगारी मतलब अब यहाँनिर चाहिँ अब नेपालमै गर्न नखोज्नु मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
हो। होइन, जस्तै पहिलो कुरो त हजुरले भनेको पहिलो कुरो एकचोटि टच गराउनु भयो, सरकारको नीति नियम नभएको हो कि भन्नुहुन्छ। नीति नियम माथि नजोड्ने, पहिला आफै जस्तै एउटा ग्रुप बनाएर समूह बनाएर गाउँमा एउटा टोलमा तपाईँको 5जना युवाले एकै बिघामा खेती गरे 5जना मिलेर 5 बिघामा हुन्छ नि त। नीति नियम पहिला आफूले बनाउने सिस्टम, त्यस पछाडि यो नियम भयो भने चाहिँ राम्रो हुन्थ्यो भनेर सरकारलाई पहल गर्नु भने सकिन्छ। पहिला सरकारले नीति नियम बनाएर तैँले यो गर भन्यो भने चाहिँ फेरि सरकारले पनि सक्दैन, यो पनि हुँदैन। मान्छेको फ्रस्ट्रेसन जस्तो भए हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने हिसाबले लागेर आज सबै लर्को भएको देखिएको।
म चाहिँ थुप्रै व्यवसायीहरूको मुखबाट चाहिँ के सुनेको छु भने चाहिँ बिचौलिया भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ होइन।
हो हो हो।
यो बिचौलियाले साँच्ची नै अहिले प्रभाव पारेकै हो त?
ए कृषिमा चाहिँ तपाईँको बिचौलियाले चाहिँ केही मात्रामा त फरक पर्छ, किनभने कस्तो हुन्छ भने हाम्रोमा पनि हामीले उत्पादन गर्छौँ, किसान र जस्तै बिक्रीमा गर्दा बिचमा लानेले 1-2 रुपियाँको डिफ्रेन्ट त खान्छन् व्यवसायको हिसाबले। तर यो केराकोमा यसमा चाहिँ डाइरेक्ट बायर र सेलरमा चाहिँ कृषक र हाम्रो डाइरेक्ट कनेक्टेड पनि छ। हाम्रोमा चाहिँ हाम्रो सन्दर्भमा एकजना साथी चाहिँ वर्षौँदेखि यही फलफुलमा आबद्ध हुनुहुन्छ, उहाँले चाहिँ डाइरेक्ट होलसेलमा पठाइदिने हो, यहाँबाट साइडमा उनीहरूले रिटेलमा बेच्ने हो। तर बिचमा अरू अरूमा कुनै कुनै चाहिँ बिचौलियाले पनि असर चाहिँ गरिरहेको देखिएको छ।
मैले के देखेँ भने कि भन्दाखेरि जुन नेपालको सन्दर्भमा जस्तो पनि अब अहिले कृषि हाम्रो चाहिँ जुन धानहरू छ नि त, यो साल अलिकति यो सालभन्दा अगाडि अलिकति अब थुप्रै सस्तो थियो, केही बिचमा जुन नाकाहरू अलिकति बन्द गरिदिँदाखेरि चाहिँ अलिकति भाउ पाएको जस्तो देखेँ क्या।
हजुर हजुर, हो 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 हो।
तपाईँलाई यो अनुभव छैन तपाईँलाई यस्तो कुरा?
यस हाम्रोमा अनुभवमा चाहिँ मैले के भन्न खोजेँ भने नेपालको अहिले जस्तै तपाईँलाई यही केरा हामीले कार्टुनमा सब प्याकिङ गरेर काठमाडौँ सप्लाई गऱ्यौँ भने तपाईँको प्रति घरी लगभग 1500देखि 2000 उठ्छ। भारतबाट आउँदा तपाईँको यही केरा भनेको व्यापारीहरूले 1100देखि 1200 रुपियाँ कार्टुनले खरिद गर्नुहुन्छ, विथ तपाईँको ट्रान्सपोर्टेसन, भन्सार, लोडिङ अनलोडिङ गर्दा अब 1400-1500 पुग्छ। अब यो तपाईँले भन्न खोजे जस्तै नेपाल सरकारले चाहिँ के गर्नु भने ठ्याप्पै आउन बन्द गर्नु भएन, किन छिमेकी राष्ट्रमा भोलि अरू अरू पनि आवश्यक पर्छ, मेरो यो चाहिँ बन्द गरेँ यो चाहिँ दिन्छु भन्न नमान्ला। तर यसमा सरकारले चाहिँ नेपालको उत्पादनलाई जोड दिने हो भने चाहिँ इन्कम ट्याक्समा चाहिँ अलि बढाइदिनु पऱ्यो, भन्सार शुल्क बढाइदिनु पऱ्यो। रियालिटी तिमीहरूले भन्सार गरेर लिएर आऊ भन्दाखेरि आयातमा चाहिँ अलिक कम्ती हुन्छ र नेपालमा उत्पादनहरू कृषकहरूले हौसला हुन्छ र उहाँहरूले चाहिँ उत्पादनमा जोड दिनुहुन्छ अनि यो खेतीमा पनि वृद्धि हुने सम्भावना त्यस कारणले चाहिँ देखिन्छ फेरि।
नेपालको प्रणाली सिस्टम चाहिँ अलिकति जति पनि युवा साथीहरूले सोद्धाखेरि चाहिँ अलिकति ठिक छैन भन्नुहुन्छ। आजभन्दा निकै वर्ष अगाडि जुन हिस्ट्री हेर्दाखेरि चाहिँ कोरियामा नेपालले चामल प्रदान गरेको पनि देखियो होइन।
हो हो हो
जुन कुराहरू अहिले नेपालमा जुन देशले अहिले नेपाली युवाहरूले खडामखुडुम यहीँदेखि लगेर चाहिँ अब रोजगार दिइराख्नु भएको छ।
हो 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 हो।
हाम्रो नेपाललाई चाहिँ यसरी तपाईँहरू कृषक अथवा व्यवसायी भएको नाताले हाम्रो देशलाई चाहिँ के गर्दाखेरि चाहिँ कोरिया जस्तो बनाउन सकिन्छ सर?
यस्तो हो, नीति नियम बनाउन पहिलो कुरा त तपाईँ शिक्षाको नीति नियम बनाउने शिक्षक विज्ञहरूलाई दिनु पऱ्यो, किसानको नीति नियम बनाउने कृषक विज्ञहरूलाई राखेर किसानको समस्या बनाउनु, हरेक क्षेत्रको नीति नियम बनाउँदा हरेक क्षेत्रसँग सम्बन्धित समस्यालाई जोड दिएर नीति नियम बनायो भने लागु हुन्छ र त्यसले केही फलदायी कार्य गर्ला। अब यहाँ नेपाल राजनीतिक दलहरूले, राजनीतिक नेता सरकारहरूले चाहिँ के गर्यो भने नीति नियम बनाउँछन्, जुन सेक्टरको नीति नियम बनाउँछ त्यो सेक्टरमा आबद्ध नभएको व्यक्ति र विज्ञ राखेर बनाइदिए। होइन, केही मात्र व्यक्तिहरूले, केही राजनीतिक दलहरूले चाहिँ यो गरौँ न त भनेर त्यसमा पनि बिचमा बिचौलियाहरूले यो नीति नियम लेख, यो अनुसार तँलाई यति पैसा आउँछ भनेर एउटा मिडिएटर जस्तो काम गरेर नीति नियम बनाए। सम्बन्धित निकायलाई फाइदा हुने, सम्बन्धित देशलाई, राष्ट्रलाई, किसानलाई, जनतालाई फाइदा हुने नीति नियम बनाएर भने समृद्धि हुन्छ। अब विदेशको चाहिँ अब अनुभव हाम्रो के अरे सोसियल मिडिया अथवा मिडियाहरूले देखेको कारणले त भन्ने हो, मिडियाले चाहिँ उनीहरूले देश र राष्ट्र र जनताको लाई राम्रो हुने नीति नियम बनाइदिन्छन्। यहाँ चाहिँ कस्तो हो भने देश जनताभन्दा पनि नेता, नियम, कर्मचारी अथवा बिचका मिडिएटरहरूलाई चाहिँ फाइदा हुने नीति नियम बनाएर चाहिँ अलिकति पछाडि परेको होला। अब आजभन्दा 10-20 वर्षभन्दा अगाडिकादेखि अलि अगाडि अलि त बढ्दै जान्छ, जुन तीव्र रूपमा जानु पऱ्यो त्यो हिसाबले नगएको कारण सरकारको नीति नियम सिस्टमले गर्दा पनि हो कि भन्ने हुन्छ नि त।
देश त तपाईँ बोल्दै गर्दा पनि देश त राजनीति र बिजनेसले डेभलप हुने हो नि त है, होइन?
हो हो हो।
तपाईँहरू जुन अहिले नेपालमा राजनीति तपाईँको विचारमा यो बिजनेसलाई बेस पारेर कस्तो टाइपको हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, राजनीति गर्ने, राजनीति भन्ने बित्तिकै राज्यको नीति बनाउने, सिस्टम बनाउने कार्यलाई राजनीति गर्नु भन्ने हो। जस्तै राजनीति गर्ने मान्छे कस्ता भयो भने व्यवसाय गरेर राजनीति गर्ने भए। व्यवसायको धर्म भनेको फाइदा लिने हो। कुनै पनि व्यवसायले फाइदा बिना व्यापार गर्दै गर्दैनन्। जुन मान्छे व्यापार गर्छ त्यो मान्छे राजनीतिमा गयो भने त्यसले व्यवसाय आफ्नो मात्रै गर्छ। तर राजनीतिले राज्यको नीतिलाई राम्रो बनाएर राज्यलाई पकड बनाउने, राज्यलाई दह्रो बनाउने, किसानलाई गराउने। सबभन्दा पहिला विश्वमा यहाँ अहिले तपाईँले भारतमा हेर्नुहोस्, भारत सरकारले के गर्छ भने किसानलाई भगवान मानेको छ। जबकि किसानले उत्पादनै गरेन भने उसको पेटै पाल्दैन, नेताको पनि पेट पाल्दैन, प्रहरीहरू समग्र जनताको पेटै पाल्दैन भने पहिलो त पहिलो प्राथमिकता किसानलाई दिनु पर्यो।
हो त।
किसानलाई भगवान रूपमा मानेर किसानलाई सुविधा दिनु, उत्पादन बढायो भने समृद्ध हुने भने विश्वले हेर्छ के भने उत्पादनै हो समृद्ध भने। आज छिमेकी राष्ट्र भारत चाइना हेर्नु त विश्वलाई उसले चाइनाले विश्वलाई सप्लाई गर्छ प्रोडक्सनबाट, खानादेखि लिएर अब उत्पादन कृषिदेखि गरेछ। त्यस कारणले चाहिँ तपाईँले नीति नियम राम्रो बनाउनु पऱ्यो, आफ्नो देशको हितमा गर्नु पऱ्यो, कृषककै हितमा गर्नु पऱ्यो, शिक्षककै हितमा गर्नु पऱ्यो, हितमा गरियो भने चाहिँ सम्भावना देखेर। तर व्यक्ति विशेषमा गएको कारणले चाहिँ गर्दाखेरि अहिले अब धमिलो धमिलो देखियो भनौँ न देश विकासमा।
भनेपछि अहिले कृषकको हितमा छैन।
होला सर, जस सायद तपाईँलाई सम्बन्धित स्थानीयलाई सम्बन्धित वडामा गएर जानकारी गर्नु, फलानु किसानले पाए पाएन, फलानु किसानले प्राविधिक छ छैन, त्यसरी जोड दिनु भने हुन्छ। केन्द्र सरकारले प्रदेशलाई पठाइदिन्छ, प्रदेशले ट्यापै बाँडिदिन्छ, कहाँ जाऊ के गयो केही नै थाहा छैन। ती त अनुभव धेरै छन् तपाईँ कृषक किसानमा यो कृषि सम्बन्धीका अलिकति गलत कार्यहरू अनि सही ठाउँ रकम नदिएको, रकम दिँदा पनि सही सदुपयोग नभएको, आउँदा आउँदै सब बाटैमै रकम चुहिएका ती त अनुभव धेरै छन् होइन। त्यसलाई चाहिँ अब स्थानीय प्रत्यक्ष निगरानीमै सल्भ गरियो भने चाहिँ अलिकति उठ्छ जस्तो लाग्छ मलाई चाहिँ।
इन्डियामा छ नि त जुन टेक्नोलोजी जुन हाम्रो नेपालमा त छैन त्यो कुराहरू होइन, त्यो कुराहरू चाहिँ तपाईँले कसरी अध्ययन गरिराख्नु भएको छ?
अनि जस्तै नयाँ टेक्नोलोजी जस्तै उत्पादनमा कम्ती लागत निकाल्नु छ भने प्रविधि अपनाउनु पर्यो।
हजुर।
प्रविधि जति अपनाइन्छ त्यति उत्पादन लागतमा कम्ती हुन्छ र बजार पक्रिन सकिन्छ। उत्पादन लागत कम्ती गऱ्यो भने बजार जस्तै अपडाउन गयो भने सकिँदैन। अनुगमन गरेपछि त्यस पछाडि सरकारसँग सहकार्य गरियो भने सरकारले यो आवश्यक छ यसलाई भनेर भन्सार छुटमा हुन्छ कि के हुन्छ कि कसरी हुन्छ ल्याउनमा सहयोग गरिदिनु भयो भने चाहिँ कृषकहरूलाई अलिक हौसला पनि हुन्थ्यो, उत्पादनलाई कम्ती लागत पर्थ्यो र किसान पनि अलिक बाँच्ने थियो भन्ने कुरो हाम्रो अनुभव देखिन्छ।